3 महिने सुई पनि हानेको भन्ने कुरा जहाँसम्म आएको छ, यो पनि मेरो हजुर कल्पनाभित्र, हजुर कल्पनाभन्दा बाहिरको कुरा हो।
सुई पनि हानेको, यो लाजमर्दो कुरा हो होइन? श्रीमान घरमा नहुँदाखेरि
तर मलाई के थाहै थिएन त्यो।
चेलीले गरेको हरकतहरू अहिले सुन्दा लाजमर्दो भयो है।
अह थिएन, अह हो
चेलीको हरकत सुन्दा 5 जनाको नानीको बाउसँग फरार रहेका चाहिँ कलपना जबीको लिम्बूलाई पनि हामी मिडियामा ल्याएर आउनेछौँ।
जिन्दगी
हामी सँगै रहनला भन्दै 3 महिना सुई लाउँछ जस्तो सम्झिनु भएको थियो।
मा कसम अहिले मर्नुपर्छ। मेरो छोरा छ होइन, 10-11 वर्षको होइन, उसको कसम खान्छु होइन,
चेलीले माइती बनाएकै केटासँग फरार हुन्छ भनेर कहिले सम्झिनु भएको थियो तपाईँले माइतीले?
जिन्दगीमा थिएन मैले सम्झेको त्यस्तो।
दर्शकबिन हामी सँगै रहनुहोला। हामीले चाहिँ यो काठमाडौँको चाहिँ सोह्रखुट्टेबाट चाहिँ यो घरबाट चाहिँ हराइरहेकी चाहिँ रामचन्द्र माबुहाङ लिम्बूसँग चाहिँ फरार रहेकी चाहिँ कलपना जबीको लिम्बू टिकाराम तामलिङ लिम्बूको श्रीमतीको बारेमा कुराकानी उठाइरहेका छौँ। अहिले चाहिँ उहाँहरूसँग पुनः हामी कुराकानी गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दाइ नमस्ते, पुनः स्वागत छ है।
नमस्ते, स्वागत छ।
तपाईँलाई पनि पुनः स्वागत छ माइतीलाई।
हजुर नमस्ते, स्वागत छ।
तपाईँको शुभ नाम?
मेरो बुद्धि सरोज लिम्बू,
लक्ष्मी तामलिङ लिम्बू को को हुनुहुन्छ?
म टिकाराम तामलिङको चाहिँ मामा।
ए सरी, टिकाराम तामलिङको को हुनुहुन्छ?
हजुर, म चाहिँ मामा हो।
मामा हुनुहुन्छ है। उहाँको श्रीमती यही घरबाट जेठको 5 गते चाहिँ घरमै सुत्न आएका, उहाँ सोल्टीसँगै सुतेका चाहिँ रामचन्द्र माबुहाङले उडाइदिएछ है। कति बेला थाहा पाउनुभयो तपाईँले?
हजुर, मैले चाहिँ यो चाहिँ गएको 3 दिनपछि मात्र थाहा पाएको थिएँ है, यसरी चाहिँ गयो अरे भन्ने कुरा। अनि त्यसपछि चाहिँ म यहाँ पुगेर चाहिँ के रहेछ भनेर चाहिँ अब जानकारी लिन खोज्दा चाहिँ यो गएकै थाहा भयो भनौँ न, यहाँको हजुर पुग्यो।
गएकै प्रमाणित पुग्यो। के के हुँदैछ उता? उहाँको त्यो माबुहाङ भन्ने चाहिँ परिवारले उहाँको आफ्ना आफन्तले पनि यो दुईजनालाई खोजी तलासी गरेको कि अथवा गरेको छैन कि के के बुझ्नु भएको छ तपाईँले?
यो माबोहाङ उहाँको परिवारभित्रबाट चाहिँ खोजी कार्यमा चाहिँ कतिको संवेदनशील हुनुहुन्छ, कतिको खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यकिन थाहा भएन। तर हाम्रो तर्फबाट चाहिँ एकलौटी मान्छे हराएको हुँदा हामीले चाहिँ कानुनी रूपमा प्रक्रिया पुर्याउनु पर्ने चाहिँ अगाडि सार्नुपर्ने जुन हाम्रो तर्फबाटको कुराहरू चाहिँ थियो, त्यो हामीले 5 गते जौलाखेल अन्तर्गत महिला सेलबाट चाहिँ हामीले कुरा बढाइसकेका छौँ र उहाँहरू पनि अहिले एकदमै संवेदनशील हुनुहुन्छ र यो प्रक्रियामा लागिरहनु भएको छ भन्ने कुरा चाहिँ भर्खरै यो इन्टरभ्यू हुँदाहुँदै उहाँहरूले कल गरेर मलाई हजुर महिला सेलबाट चाहिँ उहाँहरूले के सोध्नु भएको छ भने कलपना चाहिँ हराएको मान्छे चाहिँ आइसक्यो छैन या भेटियो कि छैन भनेर चाहिँ उहाँहरूले कल गर्नुभएको थियो प्रहरीबाट।
फोन गर्नुभयो? के भन्नुभयो फोन गर्दा? ए प्रहरीबाट पनि सुनाउनु भयो होला, मिडियामा हामीले चाहिँ कुरा राखिरहेको छौँ भनेर पनि सुनाउनु पर्थ्यो तपाईँहरूले,
हो, हामीले चाहिँ अहिले भर्खरै चाहिँ अब मिडिया अन्तर्गत पनि हामीले चाहिँ भव्य तरिकाले यो हराएको छ भनेर चाहिँ हराएको छ, छिटो अब घर आए हुन्थ्यो या कोही देख्ने मान्छेहरूले चाहिँ जानकारी गरिदिनु भए हामी आभार छौँ भन्ने हिसाबले चाहिँ हामीले मिडियाको तर्फबाट पनि अब अगाडि बढिरहेछौँ भन्ने कुरा थोरै हामीले जानकारी गराएको छौँ।
जानकारी गराउनु भयो।
हजुर हजुर,
जस्तो रामचन्द्र माबुहाङ लिम्बूले यसरी चाहिँ घरबार बिगार्छ, तपाईँको चाहिँ भान्जो टिकाराम तामलिङको चाहिँ दुईवटा छोरा अनि उहाँको घरबार बिगारिदिन्छ भन्ने कहिले सोच्नु भएको थियो?
त्यो त कसैको पनि हेर्नुहोस् कल्पनाभित्रको कुरा हुँदैन, किनभने यो एकदमै दुर्गम क्षेत्र हो। दुर्गम भनिरहँदा ताप्लेजुङ अन्तर्गत यो साबिक साप्लाखुमा बस्नुहुने सम्पूर्ण बन्धुहरूसँग म क्षमा प्रार्थी चाहन्छु। यसलाई मैले अहिले हुन त सुगम छ, त्यही पनि है हरेक अब शिक्षा, बाटो होइन, स्वास्थ्य, हरेक कुराले जुनसुकै पनि हाम्रो पहाडी प्रदेशहरूलाई दुर्गम भन्न चाहिँ हामीले सुहाउँछ भन्ने हिसाबले यो शब्द मैले चलाएको छु है, म माफी चाहन्छु यसको लागि।
अच्छा अच्छा।
त्यो एउटा दुर्गम क्षेत्र हो, हामी पनि पाटैबाट आएको हो अनि यो सुगम क्षेत्र भएको हिसाबले नानीहरूको राम्रो अध्यापनको लागि अनि भविष्यलाई हेरेर धेरै हामीले चाहिँ दुःख गरिरहेको हुन्छौँ है। त्यसो हुँदा हाम्रो दुःखलाई पर्याप्त रूपले बुझेर उहाँहरूले पनि सही तरिकाले हाम्रो सन्तान, हाम्रो भविष्य, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो इज्जत, हरेक कुरालाई मध्यनजर गरेर अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा पूर्ण आशा भरोसा लिएर चाहिँ हामी छोरा मान्छेले चाहिँ दुःख गरिरहेको हुन्छौँ। तर कहिलेकाहीँ यो के हुँदो रहेछ भने आफ्नो इच्छाहरू चाहिँ बढेर जाँदा आफ्नो इच्छाहरू अभिलाषालाई चाहिँ पुरा गर्ने एउटा इच्छालाई चाहिँ बसमा राख्नु नसक्दा चाहिँ परिवारको हरेक कुराहरू चाहिँ नष्ट हुँदो रहेछ। यो कल्पना हुन सक्दैन, म चाहिँ कल्पना गर्न सक्दिनँ पत्रकारज्यू होइन, तपाईँलाई कस्तो लाग्छ है?
जस्तो नि ठ्याक्कै है तपाईँको बुहारी यसरी घरमै माइती बनाएर चाहिँ बोलाउने बोल्ने मान्छेले उडाइदिएछ है।
हजुर,
माइती बनाएको मान्छेले उडाउँछ जस्तो अनुमान गर्नुभएको छ तपाईँले कहिले जिन्दगीमा?
त्यसो त गर्न नहुने हो है, त्यसो त गर्न नहुने। तर कहिलेकाहीँ मान्छेको चाहिँ कस्तो हुन्छ भने, हुँदो रहेछ भने एकदमै आफ्नो स्वार्थ पुरा गर्नको लागि पनि चाहिँ जस्तो पनि कदम उठाइदिन सक्ने, जस्तै आफ्नो मर्यादा, इज्जत, संस्कार है, सम्पूर्ण परिवार, नानीहरू, लालाबाला सबैलाई चाहिँ बिर्सन सक्ने परिस्थितिहरू चाहिँ लागु हुँदो रहेछ। अब हाम्रो आँखामा त एकदमै सोझो हुनुहुन्थ्यो, एकदमै
इमान्दारी
इमान्दार हुनुहुन्थ्यो। तर अहिले भीममाया बहिनीले भन्दै हुनुहुन्थ्यो 3 महिने सुई पनि हानेको भन्ने कुरा जहाँसम्म आएको छ, यो पनि मेरो हजुर कल्पनाभित्र, हजुर कल्पनाभन्दा बाहिरको कुरा हो यो।
सुई पनि हानेको यो लाजमर्दो कुरा हो होइन? श्रीमान घरमा नआउँदाखेरि श्रीमान टिकाराम घरमा नआउँदा 3 महिना सुई हानेर उसले मोजमस्ती गरेको चाहिँ तपाईँले पनि अनुमान गर्नुभयो है।
हजुर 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 हजुर।
माइती बनाएकै मान्छेले चाहिँ तपाईँको श्रीमती लगिदियो है।
हजुर
माइती बनाएकै मान्छेले चाहिँ माइती बनाएकै मान्छेले चाहिँ श्रीमती लगिदियो कल्पनालाई।
हजुर हजुर।
कस्तो महसुस भएको छ यति बेला तपाईँलाई?
मलाई महसुस कस्तो हुनु र अब मेरो अब बाँसको तामा जस्तो छोराहरूलाई होइन, आफ्नो अब खुनलाई अब बिर्सेर जाने होइन, बिर्सेर जाने, अब उसलाई नचाहिने त्यस्तो खालको अब मेरो मिसेसलाई चाहिँ म अब आइन्दा फर्केर ऊबाट म लिने ऊ होइन, मेरो सारा सम्पत्ति लिने हो। त्यस पश्चात अब जिन्दगीमा उसँग मेरो भेट हुनु पनि कदापि सक्दैन। जे छ त्यही मेरो लिनु छ पाउँदार, अरू केही छैन।
2 तोला सुन र 1 लाख पैसा
1 लाख पैसा अरू लगायत अब त्यहाँ सुनौली रूपरीहरू कुराहरू पनि आउँछ।
टोटल गर्दा 5 तोला पुग्छ।
त्यति पुग्छ है, सुनौली रूपली जम्मै पुग्दा गर्दाखेरि। जस्तो नि तपाईँको चेलीले माइती बनाएकै केटासँग फरार हुन्छ भनेर कहिले सम्झिनु भएको थियो तपाईँले? माइतीले
जिन्दगीमा थिएन मैले सम्झेको त्यस्तो।
3 महिना सुई लाउँछ जस्तो सम्झिनु भएको थियो?
मा कसम अहिले मर्नुपर्छ, मेरो छोरा छ होइन, 10-11 वर्षको होइन, उसको कसम खान्छु होइन, तर मलाई के थाहै थिएन त्यो।
चेलीले गरेको हरकतहरू अहिले सुन्दा लाजमर्दो भयो है, चेलीको हरकत सुन्दा
अह थिएन, अह हो। अहिले यहाँनिर ठाउँमा अनुहारै देखाउनु, यहाँ पानी लिनु जान्छु होइन, पानी लिनु जाँदाखेरि यस्तो यस्तो अरे, उस्तो उस्तो अरे भनेर भन्छ।
त्यो कुरा आउँछ। जस्तो आज हामी मिडियामा तपाईँहरू आउनुभएको छ, सबैजना आउनुभएको छ, दुवै पक्ष आउनुभएको छ है।
के भन्नु मैले अनि?
दुवै पक्षले भनिराख्नु भएको छ कि टिकाराम तामलिङ र तपाईँ माइती पक्षले पनि कल्पना चाहिँ माइती नै बनाएको केटा रामचन्द्र माबुवाङ लिम्बू ताप्लेजुङको चाहिँ 5जना छोरीको बाउले चाहिँ, नानीको बाउले चाहिँ तपाईँको चेली उडाइदियो भनेर भनिराख्नु भएको छ है। त्यसरी काम बिगार्ने चेलीले पहिला पनि काम बिगार्नु भएको थियो कि सुपर कन्या हो पहिला चाहिँ?
लगेर गएकै हो त्यो। सुपर कन्या हो पहिला नि, कन्या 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 माघी हो हजुर, माघी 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 बिहे गरेको।
सुपर कन्या माघी बिहे गरिदिनु भएको झैँ झैँ। कति सालमा विवाह भयो टिकाराम दाई?
यो 67 सालमा हो।
झैँ झैँ विवाह भयो, त्यति बेला माघी विवाह भयो है।
हजुर, झैँ झैँ हो। हजुर हजुर।
यसरी माघी विवाह गरेको श्रीमतीले है सुनौली रुपौली तिरेको लिम्बूको चाहिँ 4 कलम बुझाएको मान्छेले धोका दिन्छ, जारी गरेर जान्छ जस्तो कहिले सम्झिनु भएको थियो?
69 सालमा कान्छो जन्मेको होइन, 69 सालमा भान्जा कान्छो जन्मेको। मेरो छोरा सँगैको हो नि त यो कान्छो।
मैले दुई मनमा एक मन पनि सम्झेको थिइनँ।
कतिको माया गर्नुहुन्थ्यो श्रीमतीलाई?
मैले अब मभन्दा केही अब कान्छी नै हो, त्यसै कारणले गर्दा म माया नै गर्थेँ,
अत्यधिक माया गर्नुहुन्थ्यो,
काम गरेँ घरको पारिवारिक कुराहरूमा काममा मैले सकभर कुनै कुरामा कम अब नहोस् भन्ने मेरो हैसियत अनुसार मैले त्यो कुराहरू सुखमै राखेको थिएँ मैले।
सुखमै राख्नु भएको थियो? राख्नु भएको थिएन। जे होस् तपाईँले सुखमै राख्नु भएको थियो है, धेरै सुखमा राख्नु भएको थियो। धेरै सुखमा राख्दा पनि श्रीमतीहरू मातिन्छन् अरे नि दाइ है।
हजुर, मेरो हैसियत अनुसार चाहिँ सुखमै थियो त्यसमा।
एक बारी घाँस काट्नु थिएन होइन, एक
यो सोह्र खुट्टेमा बसेर तपाईँ माइती हुनुहुन्थ्यो, माइतीलाई बिहान बेलुकाको खाना अनि दुईवटा तपाईँको भान्जारलाई खाना अनि उसलाई खाना, बास त्यति थियो,
बारी घाँस काट्नु बस त त्यो होइन, पकाएको थियो भने चाहिँ खान, नत्र भए आफै पकाएर खान्थेँ क्या म, आफै पकाएर खान्थेँ।
खान पाउनुभयो। ए कहिले कहिले पकाउँदैन पनि थियो, तपाईँले आफै पकाउनु पर्थ्यो।
सोद्धा हुन्छ यहाँको मान्छेहरूले, को को यहाँनिर देख्ने मान्छेहरू पनि छ। ऊ त्यतिर दिदी हो भनिदिनुहोस् त, मैले
तपाईँले नै पकाउनुहुन्थ्यो है,
उसको खालि
आफै पकाएर
गाउँलेले पनि भनिसक्नु भयो।
नाटोसँग टाइम पास गर्ने मात्रै थियो दिनभरि सिवाय अब उसको
भनेपछि दिनभरि
खान्थेँ।
अब त्यहाँ।
पाहुनाहरू आयो भने पनि मैले आफै पकाइदिन्थेँ।
तपाईँले आफै पकाएर दिनुहुन्थ्यो।
अब दिदी माया लाग्छ नि त होइन, दिदी माया लाग्छ, किन दिदीले दुःख दिनु, आफै गर्छु
दर्शकबिन तपाईँले भात पकाएर खुवाउनुहुन्थ्यो। ठिक छ, ओके है।
भनेर चाहिँ म त्यो केटासँग लाग्छ भन्ने त मलाई थाहै थिएन नि त।
दर्शकबिन हामी सँगै रहनुहोला। माइती पनि धेरै रिसाउनु भएको छ भने यता टिकाराम दाई पनि अत्यधिक रिसाउनु भएको छ। टिकाराम दाईको आफ्नो आफन्तले धेरै नै सुझावहरू दिनुभएको छ। दर्शकबिन अब हामी फरार रहेकी रामचन्द्र माबुवाङ लिम्बूसँग चाहिँ ताप्लेजुङको चाहिँ केटासँग चाहिँ फरार रहेका 5जनाको नानीको बाउसँग फरार रहेका चाहिँ कलपना जबेगु लिम्बूलाई पनि हामी मिडियामा ल्याएर आउनेछौँ।
क्या जिन्दगी
हामी सँगै रहनुहोला भन्दै अब हामी चाहिँ टिकाराम तामलिङ लिम्बू र उहाँको सासू आमासँग र उहाँको कान्छा मामासँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ।
मर्ने बेलामा हरियो कहाँबाट कहाँ यस्तो मिडियामा यसरी बोल्ने त मेरो बचपनमा एक मन पनि थिएन यार।
हामी सँगै रहनुहोला। यता पज गर त अनि स्टार्ट गर ल।